मलाई रिस नउठाउनु, मैले भन्दैछु। कसलाई बलात्कार गरेँ मैले? कसलाई भने आइमे भनेर हान्नुपर्छ क्या हो?
अबि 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 तपाईँ बलात्कारी भुँडी बोकाएर हिँडेपछि त्यसलाई बलात्कार।
कसलाई बगाएँ भुँडी मैले? ए ढुङ्गा टिपेर हान्दैछु, फेरि बलात्कार भन्ने नि। मैले ढुङ्गाले हान्छु, म चोर चोर भन्ने फेरि। रिस उठ्छ नि मलाई। को चोर? कसलाई भन्ने चोर? रिस धेरै उठ्छ है मेरो भन्दैछु मैले।
त्यो आरना दाईको छोरी त्यो घाइलीलाई बलात्कार गरेर भुँडी बोकाएर फरार हुनुभएको थियो नि।
खै म फोनमा गर्दैछु, खै खै।
Digital media Nepal. Hello guys, दर्शन नमस्ते, म हुँ भूमिका पुन मगर। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ डिजिटल मिडिया नेपाल र यति बेला चाहिँ हामीले एकजना कलाकार दाई विक्रम दाईलाई हामीले प्र्याङ्क गर्न गइरहेका छौँ। उहाँ चाहिँ अहिले यतिकै चिसो हावा खाँदै राख्नु भएको छ, चौरमा बसिराख्नु भएको रहेछ। हामीले यहाँबाट देखिरहेका छौँ र उहाँलाई चाहिँ हामीले प्र्याङ्क गर्न गइरहेका छौँ। मैले चाहिँ उहाँलाई अलिक फरक तरिकाले प्र्याङ्क लिने सोच गरेको छु। कस्तो आउँछ उहाँको रियाक्सन, त्यसपछि हामीले भिडियो लिएर आउनेछौँ। अहिले चाहिँ भिडियोतर्फ। अबे दाई नमस्ते।
नमस्ते।
हुन त यस्तालाई के नमस्ते गर्नु त कता बस्ने होला? कता बस्छु है?
जता बस्नु बस्नु न,
सन्चै हुनुहुन्छ?
सन्चै। होइन के हेर्नु भएको जस्तो नि? चिन्नु भएको छ मलाई?
लो किन नचिने त तपाईँ? त्यो हाम्रो गाउँमा सबैले तपाईँलाई कुखुरा चोर कुखुरा चोर भन्ने त चिन्छन् के अरे?
होइन के भन्नु चाहिँ अचानक आएर यस्तो?
अचानक आएर होइन तपाईँ कुखुरा चोर हाम्रो गाउँको त्यो हाम्रो घरदेखि तलतिर तल्लो घारे कुखुरा चोर दाइ होइन त?
कुखुरा चोर रे, कुखुरा चोर चाहिँ होइन, पोथी चोर चाहिँ होला। नचाहिँदा हावा गफ गर्ने।
अब पोथी चोरे नि कुखुरा चोरे नि एउटा त चोर्न त चोर्नु त भएको नि।
त्यो को हो तपाईँ? किन आएर डिस्टर्ब गर्नु छ? म यहाँ फोनमा बिजी छु।
अब चोरेको मोबाइल चला
छैन क्या दिमाग?
कहाँ चोर्नु भयो त यो मोबाइल चाहिँ कहाँ चोर्नु भयो त त्यो?
हावा मान्छे। हेर्नुहोस्, मलाई डिस्टर्ब नगर्नुहोस् है, मैले भनिदिइरहेको छु तपाईँलाई।
बे दाइ तपाईँ कति छिटो परिवर्तन भएको क्या? तपाईँ कति छिटो परिवर्तन भएको?
होइन के परिवर्तन भयो म?
ल अनि तपाईँ अनि उहाँ हाम्रो गाउँमा त है, हाम्रो गाउँमा त तपाईँले कसैको भाले चोर्ने, कसैको कुखुरा पोथी चोर्ने, कसैको बाख्रा चोर्ने, हुँदा हुँदा त्यति नभएर घर चोर्ने, घरमा गएर एउटा पल्लो घर काइलीलाई त झन् भुँडी बोकाएर तपाईँले फरार हुनुभएको त हो।
हेर्नुहोस्, तपाईँ धेरै बोल्दै हुनुहुन्छ है, मलाई त्यस्तो मन पर्दैन भनिदिइरहेको छु। अलिक पर बस्नुहोस्, सामाजिक काम गर्नु थाहा छैन, नजिक आएर बस्नु, नचिन्नु नजान्नु।
अच्छा,
ल हेर न,
अनि त्यो भुँडी बोकाएर, अच्छा अनि भुँडी बोकाएर अनि तपाईँ फरार भइसके पछाडि ल तपाईँलाई गाउँमा सबैले खोजे होइन त?
ए जान न तपाईँ भने।
ल कता पल्लो गएर काइलीलाई को हामीले काइली काइली भन्थ्यौँ के अरे त्यो
कसलाई बोकाएँ मैले भुँडी? के नाम हो त्यसको? नाम होला नि के काइलीको नाम?
आरना दाईको छोरी हो त।
हावा गफ गर्ने। कुन गाउँ?
ल कुन गाउँ रे तपाईँ मलाई चिन्नु भएन क्या हो?
म चिनिनँ।
म दल्ली क्या दल्ली उहाँ तपाईँको घर मासतिरको दल्ली हो त म।
मान्छे हेर्दा डल्ली जस्तो, डल्ली डल्ली।
अनि झन् दल्ली तपाईँको घर मासतिर दल्ली, म बिस्तानी दल्ली बिस्तानी।
कुन गाउँ हो तपाईँ? त्यत्तिकै नबोल्नु न, कुन गाउँ?
कस्तो कुन गाउँ तपाईँको? उहाँ बागलुङको उहाँ उनको मान्छे होइन त, उहीँ एकै ठाउँ तलतिर माथितिर घर भएर पनि नचिने जस्तो हुन त। अब चोरले अब मलाई फेरि गाउँमा छोपेर लैजान्छ फेरि भनेर अनि तपाईँले मसँग लुक्न खोज्या, भाग्न खोज्या, डराउन खोज्या। म जति जे गरे पनि तपाईँलाई मैले जतिसुकै हुलिया चेन्ज भए पनि म तपाईँलाई चिन्छु क्या, तपाईँ चोरै हो फतै हो।
होइन मेरो के होला चेन्ज भएको छ र भने?
के त माला साला भेरेर कपाल सपाल पारेर है, पहिला त पुरा नाङ नाङ्गे हिँड्ने मान्छे अनि यस्तो पुरै ज्याकेट सकेट लगाएर टक्क जुत्ता लगाएर यत्रो चोरेको जस्तै छ मोबाइल नि चलाएर
हेर्नुहोस्, तपाईँ धेरै नबोल्नुहोस्, मैले भनिरहेको छु। नचिन्नु नजान्नु, त्यत्तिकै आएर हावामा आएर बस्नु भएको छ। मैले चिनेको छैन तपाईँलाई। कहाँ तपाईँ घर के हो?
चिन्दैन अरे।
त्यत्तिकै बाग्लुङ भन्नुहुन्छ, हावा गर्ने।
पहिला त डल्ली पानी ल्याउ न खाम, भोक लाग्यो के खाजा भुटा न भन्नु त, मकै भत्ता भुटा भन्नु त।
अलिक पर बस्नु न यार तपाईँ यार। अँ भूत मकै भट्ट के भुट्या?
अनि मकै भत्ता भुटेर म तपाईँलाई कति खाना पनि दिएको, अनि तपाईँले पछि आरुणे दाईको छोरी काइलीलाई अब बलात्कार गरेर त्यहाँ त
बलात्कार रे? मलाई रिस नउठाउनु, मैले भन्दैछु। कसलाई बलात्कार गरेँ मैले?
तपाईँ बलात्कारी भुँडी बोकाएर हिँडेपछि त्यसलाई बलात्कार।
बलात्कार ए ढुङ्गा टिपेर हान्दैछु, फेरि बलात्कार भन्ने नि।
होइन, नरिसाउनु नि दाइ, म आफ्नै तपाईँको साथ,
अनि के बलात्कार रे, कहिले कुखुरा चोरे, पोती चोरे, कहाँ के चोर्ने?
म आफ्नै तपाईँकै साखै गाउँको स्वयंको खुटको साखै गाउँकै त मान्छे हुँ के अरे। अनि किन त्यस्तो टेन्सन मिन्सन गर्नुहुन्छ?
मैले चिन्दैन तपाईँलाई।
ल ठिकै छ, म गाउँमा गएर लौ के अरे त्यो कुखुरा चोर दाइ भेटिनु भएको थियो भनेर भन्दिनँ क्या। ल मसँग चाहिँ खुलेर कुरा गर्नुहोस् दाइ। तपाईँ चाहिँ यहाँ के गर्नुहुन्छ विशेष?
म के गरेँ, नाच्दै गाउँदै हिँड्दै गर्छु। अब कुखुरा चोर मान्छे यहाँ आउने आएर कसै खसी चोर्छु, कहिले के चोर्छु।
अबे दाइ यहाँ आएर नि चोरी चोर्ने बानी गइन,
अनि के गर्नु त, चोर भनिन्छ, म चोर जस्तो देखिन्छु तपाईँलाई?
आजभोलि त बेङ्गै लुट्नुहुन्छ जस्तो लाग्छ।
अँ, ब्याङ्क लुट्छु।
दाइ मलाई पनि तपाईँको ग्याङमा मिसाउनु न,
यो मान्छे कहाँबाट आयो? छ्या, चलाङ लगाइसक्यो मैले त यार।
मलाई पनि मिसाउनु नि तपाईँ ग्याङमा के, अनि मिलेर अनि
होइन, को ग्याङ छ मेरो भने क्या? तपाईँ को हो, किन आउनु भएको यहाँ मसँग बसेर?
त्यो ऊहरू बेङहरू सरकारीहरू लुट्ने उमा ग्याङमा भनेको क्या। तपाईँहरू पनि कस्तो बुझ्नुहुन्न र?
हेर्नुहोस्
आफ्नै बहिनी हो यार, दल्ली हो कि म दल्ली चिन्नु भएन राम, एकचोटि हेर्नु न अनुहार त।
अँ डल्ली हो कि हेरिसकेँ म हेर्दैन।
म पनि अब यसो यही काठमाडौँमा हल्लिरहेको छु होइन, अनि ठ्याक्कै तपाईँलाई भेटेर देखेर अनि
गाउँ जानुपर्छ नि, गाउँ गएर खाने नि मजाले बसेर। यहाँ किन काठमाडौँमा हल्लिनु पऱ्यो नि?
अबे
नचिन्नु नजान्नु त्यतिकै आएर डिस्टर्ब गरेर यार।
यो दाइ त यहाँ बलात्कार गर्ने हिँड्ने गर्नुहुन्छ के हो?
मलाई फेरि बलात्कार भने मलाई रिस उठ्न लागिसक्यो धेरै, मलाई पारा नतताउनु मैले भनिदिएको।
अनि गाउँमा कालीलाई बलात्कार गरेर आएपछि यहाँ गर्नुभयो कि भन्ने गाउँभरि तपाईँलाई खोजिरहन् के अरे, त्यही हो सपोर्ट।
के सपोर्ट छ, के प्रमाण छ? हावा कसले खोजेको छ यहाँ लिएर आउनु त? तपाईँ चिन्नुहुन्छ मलाई को म भनेर?
ए म एउटा म पनि मैले पनि खोजेको नि त्यति बेला। अब गाउँमा सबै हाम्रा जान्ने मान्नेहरू सबैले खोजिरहन् तपाईँलाई, अध्यक्ष सदस्यले फोन गरे भनौँ, अध्यक्षलाई भेटेहन्, यहाँ कुखुरा चोर दाइ भेट्टे भनेर फोन गरे भनौँ,
भयो भयो तपाईँ खोज्नु फेरि कुखुरा चोर रे। मैले हेर्नु ढुङ्गा टिपेर हानिदिन्छु, मलाई चोर चोर भए मन पर्दैन।
के भने कालीको बलात्कार भेट्टेहन् भनिदिउँ,
म राम्रो मान्छे, सिधा मान्छे, मलाई यो दुनियाँभर मन पर्दैन।
कालीलाई भुँडी बोकाउने बलात्कार भेटिनु भयो भनौँ त।
कहाँ ओरेर सोरेको भने क्या? अहिले पर बस्नु न भने, कोरोना महामारी थाहा छैन?
महामारी,
अनि
अब त्यो महामारीको कुरा छोडिदिनुहोस् ल। अब म उसलाई चाहिँ साउलाई चाहिँ फोन गर्छु है त्यो, ए हाम्रो अध्यक्षलाई, ल
ल फोन गर्नु त, को साहु त्यो, को अध्यक्ष चिन्नु नजान्नु त्यत्तिकै त।
अध्यक्ष, हाम्रो गाउँको अध्यक्ष।
ल फोन हान्नु।
हेलो, हाम्रो बुर्तिवानको पुरकोटको अध्यक्ष दाइ बोल्नु भएको होइन तपाईँ? राजेन्द्र, राजेन्द्र हो। तपाईँसँग जरुरी काम गर्नु छ के, कुरा गर्नु छ के कुरा हुनु नि? यहाँ हाम्रो घर तलतिरको एउटा कुखुरा चोर हुनुहुन्थ्यो नि, त्यो आराना दाईको छोरी त्यो घाइलीलाई बलात्कार गरेर भुँडी बोकारी फरार हुनुभएको थियो नि।
खै म फोनमा गर्छु, खै खै यत्तिकै
ल होइन, एकछिन यो मान्छे मैले भेटाएको छु दाइ, ल जसरी भए पनि यसलाई कसरी कारबाही गर्ने?
मेरो रिस उठ्न लागिसक्यो। मैले के कारबाही गर्नु? म हान्नु ढुङ्गाले?
यसले मलाई यहीँ मार्ला जस्तो नि, हत्यारा जस्तो नि रहेछन् के दाइ। एकछिन एकछिन, यो मान्छे त लौ साँच्ची बेसरी हत्यारा जस्तो मलाई ढुङ्गा टिपेर हान्छु जस्तो भयो नि।
खै मलाई फोन गर्नुपर्छ। खै खै को म कुरा गर्छु?
एकछिन एकछिन क्या म कुरा गरिसक्छु र म तपाईँलाई हो त भेट्टेखान के आर्मी होला?
गफ गर्ने।
ए छोड्दैन छो नि। वरिपरि छन् मान्छे एउटा दुइटा, उहाँ दुईजना, यता यता दुईजना, यता एकजना हुनुहुन्छ। हँ छोप्न लगाउने सबैलाई घेरा ग्रुप। ल ल ल, अनि तपाईँले के गर्नुहुन्छ? पुलिस पठाइदिनुहुन्छ?
बोल पुलिस बोल,
ल ल ल ल, म यसलाई जानै दिन्न, ल छिटो पुलिस पठाइदिनु है।
बोल, कस्तो कति आउँछ पुलिस बोल।
ल ल ल ल ल ल ल, अब तपाईँ जाने, अब उम्किने, अब त उम्किनु भयो नि। उता दाईहरू हुनुहुन्छ, यी यता अर्को दाईहरू हुनुहुन्छ। अब सबैलाई मैले तपाईँलाई उम्किनै दिन्न, अब उता सबैलाई घेरा मार्ने हो।
जति मान्छे लिएर आयो लिएर आयो क्या, धेरै धेरै नबोल। को हेर, मैले तिम्रो राम्रो मलाई भनिरहेको छु, मलाई कहिले के बनाएको छ, कहिले के बनाएको छ।
अहिले त मुटु ढुकढुक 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 ढुक भएर बडा डर आएर ढुन्डा, अब चोर मान्छे डराउनै पर्यो।
के ढुटु गरेर छाम्ने, ढुटु गरेर छ गफ गर्ने। कहिले को चोर, कसलाई भन्ने चोर? रिस धेरै उठ्छ है मेरो भन्दैछु मैले।
अनि कपाल किन पाला त यस्तो माला किन लगाएको त?
तिमी खोज्या हो, मैले केटी मान्छे भन्दा पनि फेरि मेरो भनिरहेको छु।
होइन बस्नु न, बस्नु बस्नु, कहाँ कुरा गरौँ तपाईँलाई।
हावा गफ गर्ने।
यसरी नै उहाँलाई लुकाउनु पर्यो, यसरी नै तपाईँलाई
के खासो खुसो गरेर, के खासो खुसो गरेर हिम्मत सिधै बोल्नु न।
यहाँ यसरी नै मैले उहाँलाई यसरी नै रोक्दैछु है भन्न खोजेको क्या। बस्नु न एकछिन कुरा गर्नु।
कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले पोती चोर रे, कहिले के घुरी बोका रे, कहिले के रे, कहिले कहाँ कहाँ रे, हावा बोले रे।
अनि तपाईँ अनि त्यस्तै गर्नुहुन्छ त जहिलेसुकै, अनि त्यस्तै गरेर यहाँ सहरतिर छिर्नु भएछ, सहर छिरेर पनि जम्मै यस्तै यस्तो के हो, गुन्डाले लाने हो कि यो चोरेर लानुभएको कि किन यो मागेर लानुभएको?
होइन, राम्रो मान्छेले किन गुन्डा भनिरहेको क्या?
गुन्डा होइन तपाईँ? ए बजारमा आइजन कपाल सपाल काटेर पहिला मुरुल टाउके कपाल भएको मान्छे अहिले कपाल लामो लामो छ।
मैले रिस नउठा मलाई भन्दैछ फेरि।
एउटा आमाको लुङ्गीको भोटो लाउने मान्छेले यत्रो ल्यादरको ज्याकेट हो कि के लाएर हिँडिएन, अनि गुन्डा नभने के भन्ने त?
होइन, मलाई गुन्डा सम्झिरहेको तिमीले भने क्या?
मैले तपाईँलाई भनिरहेको छु अहिलेसम्म त। अब तिमी मजा मैले हेर्नु लास्ट रिस उठिसक्यो मेरो भन्दैछ। मैले आइमाई भन्दैन नि फेरि केटी मान्छे त्यत्तिकै आएर बयास त्यत्तिकै हावा गरेर को नचिन्न नजान्ने
त्यो आमी मान्छे नभनी त भुँडी बोकाएको नि।
कसलाई भने आइमाई भनेर हान्नुपर्छ क्या हो?
अबि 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 अबि
कसलाई पकायो भुँडी मैले? कसलाई पकायो भुँडी?
अबि अहिले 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 आएर हत्यारा हुन्न।
ए के गरे म फेरि बस्दैन म।
बस्नु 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 दाइ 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 बस्नु बस्नु दाइ बस्नु न बस्नु के बस्नु न, एकछिन कुरा गर्नु त छ।
हावा गफ गरिरहेछ, किन बस्नु पर्यो
तपाईँको मेरो कुरै टुङ्गे छैन। अनि तपाईँको मेरो कुरै टुङ्गे दाइ जेसुकै भयो जतासुकै जाओस् ल, तपाईँहरू म चाहिँ मिल्नुपर्छ है।
त्यत्तिकै यार? कहिले भुँडी भएछ कहिले अलिक पर बस्छ कि
बरु म त्यो उसलाई त्यो यहाँ उसलाई फेरि बरु अध्यक्षलाई मैले होइन अर्को ऊ हो त्यत्तिकै हो भनेर भन्छु क्या, म फेरि कुरा टार्छु। दाइ मिल्नुपर्छ है।
ए त्यो के मिल्ने भने?
अनि किन डराउनु भएको? पहिला पहिला त डल्ली यहाँ छेउमा खाजा भुजी लिएर आइज भने नजिकै बस्नुहुन्थ्यो, मेरै मुभीलाई हेरेर बस्नुहुन्थ्यो त। अहिले चाहिँ किन अनि तर पर सरिनु भएछ र तपाईँ पनि बुइनीलाई देख्दा नि?
अँ बुइनी बुइनी भएर यस्तै शब्द बोल्ने,
अनि कुखुरा चोर दाई भन्ने हामीले कुखुरा चोर दाई भन्दा ओ गर्नुहुन्थ्यो त पहिला पहिला।
फेरि कुखुरा चोर।
अनि घाँस काट्न जाम आउनुहोस् कुखुरा चोर दाई भन्ने बेला ल ल हिँड्दै गएर म नि आउँछु भनेर हामीसँगै बर्जिनमा घाँस काट्न दाउरा काट्न जान्थ्यौँ।
अँ हो गर्थ्यो होला। हे हजुर तपाईँ जानुहोस् क्या, तपाईँ जानुहोस्, म तपाईँलाई हात जोड्छु, जानुहोस् तपाईँ। को
अनि त्यति बेला मेरो दाउरा पनि चोरेर तपाईँ भाग्नुहुन्थ्यो जैसुकै। घाँस पनि घाँसको भारी है मैले है 6वटा मुठा काटेको, तपाईँले जब 2वटा मुठा काटेर मेरो 4वटा मुठा त सबै चोरेर तपाईँले लिएर हिँड्नुहुन्थ्यो।
त्यो हावा गफ गर्ने मान्छे कहाँबाट आयो होला? को हो तपाईँ यार, किन आउनु भएको छ? म तपाईँलाई चिन्दै पनि चिन्दैन, त्यत्तिकै आएर हावा गफ गर्नुभएको छ।
कस्तो त्यतिको न डल्ली के राम्रोसँग हेर्नु न, यी तपाईँको घरको डल्ली, घर मुनतिरको डल्ली,
हेरिसकेँ डल्ली, अँ डल्ली हेरिसकेँ,
चिन्नु भएन?
चिन्नुहोस् चिने,
चिन्नु भयो नि अब त
अँ चिने, राम्रोसँग चिने।
हो। अब हाम्रो खेतहरू रोप्ने बेलामा पनि तपाईँ हली भएर जानुहुन्थ्यो, जानु त जोत्न कस्तो ठुल्ठुलो आँखा लिनु भएको क्या, डर लाग्ने गरेर।
मैले हेर घाँटी समातेर मारिदिन्छु मैले भनेको छु, म यहाँ हलीसली होइन, म कसैको
लौ हली। अनि तपाईँले हाम्रो काम त गर्नु त हुन्थ्यो के अरे?
कहिले काम गरेँ भने क्या हेर मैले कपाल गोरिदिन्छु मैले भन्दैछु, म केटी मान्छे भन्दैन है फेरि।
लौ खेत रोप्ने बेलामा अनि त्यो मकै मल हाल्ने बेलामा जहिले हली तपाईँ नै हो।
मैले ढुङ्गाले हानिदिन्छु, मलाई यो के अरे त्यो हलीसली नभन मैले भन्दैछु।
ल कस्तो अहिले आएर यो त एकदम परिवर्तन हुनुभएछ, किनकि गुन्डा बन्ने लत लागेर होला, गुन्डै जस्तो भएर होला, नत्र पनि त पहिला पहिला त जे माग्न पनि हामीलाई हाम्रो घरमा मुही हुने, बेसरी मुही माग्न पनि आउने, दुध माग्न पनि आउने, घिउ माग्न पनि आउने, नुन माग्न पनि आउने, ए सानो सानो माग्न पनि आउनुहुन्थ्यो, नाकभरि सिगान छाडेर आउनुहुन्थ्यो।
अँ मुही
अहिले के हो,
नाकभरि सिगान।
छाडेर आउनुहुन्थ्यो, आँखाभरि कचरा नाकभरि सिगान।
म जन्मेला आफू जन्मेको थिइनँ होला, त्यो पनि त्यत्तिकै ठुल्ठुलो कुरा।
म सानै थिएँ तर त्यति बेला सानै थिएँ, तपाईँ अलि ठुलो हुनुहुन्थ्यो।
अलिक पर बस्नु, नचिने मान्छेसँग त्यत्तिकै। मेरो यहाँ म बिजी छु क्या फोनमा, यहाँ मान्छे यहाँ कुन तनावमा छ यार, त्यत्तिकै आएर भइरहेको को गफ गरिरहेको छु। मैले मोबाइलले हानिदिन्छु नि भन्दैछु।
चोरेको मोबाइल फुटाले के भयो त?
ए त्यत्तिकै छोरा मोबाइलले
अहिले यत्रो मोबाइल मरे मोबाइल चलाउनु सक्नुहुन्न भइसकेको थियो यो दाइको है तेरिका। ऊ आना पनि हामीसँग एउटा टिकटिके मोबाइल छ, त्यहाँ त ऊ एउटा उसलाई उसको तपाईँको बाबालाई फोन गर्ने बेलामा अनि हाम्रो घर आएर ल हानिदिनुहोस् त अङ्कल भनेर मेरो बाबालाई भने होइन, हामीसँग टिकटिके मोबाइल थियो पहिला त्यति बेला।
कहाँ भने को कहिले भने त्यो यार छ्या।
अहिले अनि यत्रो बडो मोबाइल तपाईँ सबै चोर त होला नि, चोरेर त हो नि।
फेरि मलाई चोर भने, मैले फेरि चोर भने गुन्डा चाहिँ देखिन्छु म फेरि बल भन्दैछ बलात्कारी भने कसो के लुटेँ मैले?
ए सबै चोर गुन्डा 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 ल त्यसो गुन्डा त गुन्डा ए बलात्कारी त्यसो भए। के हो लुटेर लुटेर
कसो के लुटेको छु मैले?
बलात्कारी चोर
मुखमा हानिदिन्छु मैले ढुङ्गाले हानिदिन्छु, म चोर चोर भन्नु फेरि रिस उठिसक्यो नि मलाई। कसलाई भने चोर भन्दा?
हो
कसलाई चोरेँ मैले? के चोरेँ?
तपाईँ होइन?
कसको लुटा गरेँ? ढुङ्गाले हानिदिन्छु भन्दैछ।
सरी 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 दाइ, सरी सरी ल भन्नु न, सरी सरी दाइ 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 दाइ, हामीले प्र्याङ्क गरेको थियौँ कि उहाँ प्र्याङ्क हेर्नु न क्यामेरा क्यामेरा उहाँ देख्नु भएको छैन?
के का चोरी? के को चोरी? किन बस्ने म? गफ गरेको छ यस्ता पऱ्याङ स्याङ चाहिँदैन मलाई। हेर्दैन क्यामेरा कि मान्छे यहाँ कुन तनावमा छ?
बस्नु न बस्नु ल, नरिसाउनु, सरी दाइ, ल सरी, बस्नु न बस्नु बस्नु न। उहाँ हेर्नु न एकचोटि आइ भनिदिनु न, क्यामेरा हो कि हामीले तपाईँलाई प्र्याङ्क गरेका थियौँ, जस्ट रमाइलो फन्नी भिडियो हो के।
ए त्यहाँबाट पछि आएको भन्नु पर्दैन पहिले, फेरि
अँ पहिल्यै भने त प्र्याङ्क भन्ने चाहिँ हुन्न, रमाइलो हुन्न त पहिला भने त जानकारी दिए।
पहिले भन्नु पर्दैन।
कस्तो लाग्यो तपाईँलाई? म त है कस्तो लाग्यो तपाईँलाई?
कस्तो लाग्ने नि साँच्चै, कहिले बलात्कार भनेको छ, कहिले पोथी चोर भनेको छ, कहिले के भनेको छ, मान्छेलाई अहिले रिस उठ्दैन भने क्या।
खासमा त्यस्तो केही होइन दाइ, हामीले प्र्याङ्क गर्न खोजेको एउटा रमाइलो भिडियो गर्नु लागेको थियो। अनि तपाईँ खास एउटा कलाकार हुनुहुन्छ नि होइन?
हो
म तपाईँलाई यस्तो उहरूमा देखेको थिएँ कि सिरियलहरूमा मुभीहरूमा देखेको थिएँ होइन।
अनि म चाहिँ प्र्याङ्क गर्छु नि त, प्राङ्कहरू गरेर प्राङ्क भिडियोहरू बनाउँदै हिँड्छु।
ए
अनि तपाईँलाई पनि यसो कति बेला भेटेर यो दाइलाई पनि प्राङ्क हान्नुला भनेको थिएँ। आज चाहिँ हेमे तपाईँ बस्ने यहीँ नजिकै है?
हजुर,
यहीँ नजिकै हो भन्ने पनि थाहा पाएको थिएँ। अनि खास
भन्नुपर्छ नि प्र्याङ्क गरे भनेर। मलाई त यहाँ मान्छेले कहिले के भनेको छ
प्राङ्क पहिल्यै प्राङ्क हो भनेर गर्ने हो भने त के हो के पहिल्यै जानकारी दिए त के प्राङ्क भनेर। त्यही भएर तपाईँको रियाक्सन कस्तो आउने रहेछ, यस्तो यस्तो भनिराख्दा कतिको सहनशीलताको क्षमता रहेछ भनेर तपाईँलाई हामीले एउटा प्राङ्क गरेको। र उहाँ एउटा कलाकार पनि हो हाम्रो आदरणीय दाइ होइन। अब उहाँले चाहिँ मोडलहरू गर्नुहुन्छ अनि उहाँले आफै पनि बनाउनुहुन्छ कि भिडियो है, आफै भिडियोहरू पनि बनाउनुहुन्छ। म चाहिँ उहाँले चाहिँ मलाई खास चिन्नुहुन्न होला होइन, मैले चाहिँ उहाँलाई धेरै राम्रोसँग चिन्छु किनकि उहाँको धेरै फिल्महरू हेरेको छु मैले। उहाँले चाहिँ मलाई फर्स्ट टाइम होला है दाइ
हो, पहिलोचोटि म जिन्दगीमा पहिलोचोटि प्र्याङ्कमा परेको पनि, त्यो पनि यस्तो कडा प्र्याङ्कवालासँग पऱ्यो कि आइसक्यो।
प्रेममा पऱ्यो भने मलाई देख्न त सिरियलहरूतिर देख्नु होला तर रियल चाहिँ देख्नु भएको थिएन होला।
देखाएको थिएँ, कहाँ यस्तो प्र्याङ्क गर्ने भनेर कहाँ देखेँ, रियल उसमा सिरियलमा देखिरहेको थिएँ, तर यस्तो प्र्याङ्क गर्छ भनेर थाहा थिएन क्या।
अनि
त्यही भएर आज खतरै प्र्याङ्कमा परेँ।
त्यही भएर दाइले चिन्न नि सक्नु होइन। अचानकबाट यस्तो गरेर त जसलाई पनि रिस उठ्छ, यतिको रिस देखाउनु स्वाभाविक हो होइन, त्यतिको रियाक्सन आउनु स्वाभाविक हो दाइ, किनकि मान्छेहरू कस्तो कस्तो हुन्छन्, कुन मुडमा हुन्छन्, हामी आएर अचानक बलात्कारी सलात्कारी भनिदिँदा जसलाई पनि रिस उठ्छ, त्यो ऊ हो होइन, छुट्टै कुरा हो।
तपाईँलाई पनि मैले सरी है, तपाईँलाई सरी भन्छु म, तपाईँलाई पनि
त्यो के अरे जे भए पनि जस्तो भए पनि हामीले एउटा रमाइलो भिडियो बनाएका थियौँ। हाम्रो आदरणीय दाइ यस्तो एकदम रेस्पेक्ट गर्ने दाइ, हामीभन्दा सिनियर दाइ हुनुहुन्छ, हामीले यस्तो भन्नु पर्ने नपर्ने हो। एउटा कलाकारिता क्षेत्रले पनि अनि उमेरको क्षेत्रले पनि सानोको क्षेत्रले पनि हामीहरू एकदमै दाइ रेस्पेक्ट गर्नुपर्ने हो, सम्मान गर्नुपर्ने दाइ हुनुहुन्छ। त्यही भएर मैले दाइलाई त्यस्तो नभन्नुपर्ने, यसको लागि सरी दाइ फेरि पनि।
होइन, केही छैन, हाम्रो यस्तो प्र्याङ्क नै त हो
र अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई? ए नराम्रो नराम्रो कमेन्टहरू पनि आउन सक्छ के?
होइन। यस्तो अब उहाँले चाहिँ प्र्याङ्क गर्नुभएको रहेछ, मलाई पनि थाहा भएन होइन। अब प्र्याङ्क भनेको के भने सबैलाई रमाइलो चिज हो, हाँस्ने पनि हो होइन।
हजुर
हामीले अब प्र्याङ्क भनेपछि अब सबै अहिले चलेकै प्र्याङ्क छ राम्रोसँग होइन।
हजुर,
तर ठिकै छ, म दर्शकहरूलाई के भन्न चाहन्छु, माया गरिदिनु होला, उहाँले राम्रो प्र्याङ्क पनि गर्नुभयो आज। त्यही भएर सबैले माया गरिदिनु होला भन्न चाहन्छु म पनि, अब के भनेर।
ल हस्, ल यदि यति भन्दै अब हामी पनि के अरे डिजिटल मिडिया नेपालबाट बिदा भएर जाने बेला भइसकेको छ। आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानलमा जोडिनु होला, लाइक सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला भन्दै आजलाई भने बिदा हुन चाहन्छौँ। नमस्कार।